कमेडियन सजन श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्ना दिदीबहिनीलाई बलात्कारको धम्की आएपछि साइबर अपराध अन्तर्गत उजुरी दिने बताएका छन्।
I don't know को हुनुहुन्छ उहाँ। उहाँले चाहिँ मेरो परिवारको फोटो नै राखेर रेप थ्रेट दिनुभयो।
शनिबार कमेडियन अपूर्व क्षितिज सिंहको फेसबुक एकाउन्टमा भिडियो राख्दै श्रेष्ठले उजुरी दिन लागेको बताएका हुन्।
एनिवे, त्यसमा चाहिँ अब हामीले साथीहरूसँग सल्लाह पनि लियौँ, दाइहरूसँग होइन। एनिवे, अब त्यो केसमा चाहिँ हामीले अब उहाँलाई मुद्दा हाल्ने तर्खर गर्दैछौँ होइन। मेरो चिज आफ्नो ठाउँमा छँदैछ होइन, त्यो के हुन्छ, तर म चाहिँ उहाँलाई चाहिँ अब मुद्दा नै हाल्छु।
उनले आफूलाई मानसिक तनाव भएको र विगतदेखि नै एन्जाइटीको औषधि सेवन गरिरहेको अवस्थामा परिवारलाई नै धम्की आएपछि बाध्य भएर उजुरी दिन लागेको बताएका छन्। उनले भने, अहिले 4-5 दिनदेखि मेरो बारेमा धेरै समाचार आइरहेका छन्। यसले मलाई एकदमै तनाव दिइरहेको छ। म एन्जाइटीको बिरामी हो। म दैनिक औषधि पनि खान्छु। श्रेष्ठका अनुसार उनले सुशान्त प्रधानको पोडकास्टमा दिएको अभिव्यक्तिको विषयलाई लिएर रवि शाक्यले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका थिए। यो देखेपछि श्रेष्ठले माफी मागेर उक्त स्ट्याटस हटाइदिन अनुरोध गरे, तर केही दिनपछि शाक्यले फेरि उक्त पोस्ट सेयर गरेपछि विवाद बढेको बताए। उनले शाक्यसँग माफी मागेको र भिडियो मार्फत पनि माफी मागेको, तर त्यसपछि पनि शाक्यले मुद्दा हाल्ने कुरा गरेपछि आफू थप तनावमा परेको बताएका छन्। श्रेष्ठले भने, सुशान्त दाईको पोडकास्ट आएको भोलिपल्ट टम एन्ड जेरीका रवि शाक्य दाईले आफ्नो फेसबुक पेजमा एउटा पोस्ट राख्नु भएको थियो। मैले त्यही दिन उहाँलाई फोन गरेर माफी पनि मागेँ कि मेरो नियत यस्तो थिएन, तर तपाईँलाई चोट पुग्यो भने म एकदमै दुखी छु भनेर। उहाँले हुन्छ ल तिमीले गल्ती गर्यौ भनेर उहाँले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको थियो। मलाई चाहिँ डिलिट गरेको जस्तो लाग्थ्यो, तर उहाँले लुकाउनु भएको रहेछ। त्यसको 5 दिनपछि फेरि उहाँले त्यो पोस्ट सेयर गर्नुभयो। मैले फेरि त्यो दिन त उहाँलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन। पछि मैले एउटा माफी मागेर भिडियो बनाएँ, किनभने मलाई यो विवादमा पर्नु थिएन। उनले थपे, उहाँले मेरो एपोलोजी देखेर मलाई फेरि फोन गर्नुभयो। मसँग पुरै कल रेकर्ड पनि सुरक्षित छ। त्यति बेला मैले दाईलाई फेरि भने, तपाईँले किन दाई फेरि यो पोस्ट उठाउनुभयो, यो त फेरि सल्टिसकेको कुरा थियो भन्दा उहाँले मेरो मात्र कुरा होइन, यो अब समुदायको कुरा भइसक्यो भनेर मलाई भन्नुभयो। कमेडीको विषयलाई लिएर सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी आइरहेको र त्यसै क्रममा एक व्यक्तिले उनको परिवारको फोटो राखेर बलात्कारको धम्की दिएकोले उनी थप आक्रोशित भएका छन्। उनले परिवारलाई मुछेर धम्की दिने व्यक्तिलाई मुद्दा हाल्ने बताएका छन्। उहाँले मेरो परिवारको फोटो नै राखेर बलात्कारको धम्की दिनुभयो। कुरा मसम्म हुँदाखेरि ठिकै थियो, मैले त ह्यान्डल नै गरेको थिएँ, तर जब मेरो परिवार मुछिन थाल्यो यसमा त्यसपछि मलाई साह्रै नराम्रो लाग्यो, किनभने मेरो परिवारको केही पनि लेनादेना नै छैन यो कुरामा। उनले अगाडि भने, यो देशमा बस्नु छ भनेदेखि त अब तपाईँले पनि हामीलाई समर्थन त गर्नु पर्यो, किनभने सबै कुरामा मै मात्र त गलत हुँदैन होला, मलाई पनि त अन्याय हुन्छ होला। यो कुरामा तपाईँले मलाई पनि समर्थन गरिदिनुपर्छ। म मेरो दिदीबहिनीलाई बलात्कारको धम्की दिनेलाई चाहिँ मुद्दा हाल्न जाँदैछु र उहाँलाई म हाल्छु पनि, मुद्दा जोसुकै होस् उहाँ।